तपाईँलाई कता अप्ठ्यारो हुन्छ, सजिलो हुन्छ?
यता
फोटो खिच्न
होइन, म टाइगर
Pleasure, thank you.
भाइ।
Namaste. Namaste. How are you doing? Good, fine. Please, यता यता। Welcome. Thank you. Thank you so much. Thank you. Salam. Thank you.
Durga sir, तपाईँ र उहाँको एउटा
तपाईँहरूको छोडिदिनुहोस् न। एउटा खिच्नु है हाम्रो।
म पनि गएँ ल।
काफ्लेजी।
म पनि खिच्छु।
काफ्लेजी।
लाइभ।
ओ काफ्लेजी।
मैले खिच्दै।
ल ल ल, एकछिन एकछिन ल।
One gift.
दामी।
के छ तपाईँ?
हेलो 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 हेलो, झन्डा माथि गर्नु न, माथि झन्डा माथि।
सुनको लौरो
विश्वबाट 6 जना छान्दाखेरि मलाई चाहिँ सेलेक्टेड गर्नुभएछ, यो मान्छे चाहिँ काम गर्ने जेन्युन पर्सन हो वर्ल्डमा भनेर। अनि त्यस पछाडि उहाँले मलाई 6 महिनादेखि फलो गर्नुभएको, मैले त्यो पत्याएको थिइनँ। अनि उहाँले मलाई चाहिँ लिन पठाउनु भयो। फेरि लिन पठाइसकेपछि म चुनाव पछाडि आउँछु भनेर म गएँ। गइसकेपछि मलाई उहाँले अफिसमा भन्दा पनि म जतिपल्ट भिजिटमा गएँ, पहिलोचोटि गइसकेपछि उहाँले मलाई उहाँको घरमै लानुभयो। घरमा लानु भनेको ठुलो सम्मान दिनुभयो क्या। त्यस पछाडि उहाँ र हाम्रो कुरा भइसकेपछि अनि हाम्रो सम्भाव्यताका यहाँका विषयका कुरा गरिसकेपछि उहाँ एकदमै पोजिटिभ भएर फेरि हामीले एउटा टिम लिएर चाहिँ उहीँ जाने भनेर भनेको थियौँ। फेरि उहाँले के भन्नु भने यहीँ भिजिट गर्छु, म आफै आउँछु अब तपाईँको देशमा, तपाईँले गरेको काम हेर्छु र तपाईँलाई हामीले के सपोर्ट गर्न सक्छौँ त्यो हामी गर्छौँ भन्ने खालको कुरो भयो। त्यस पछाडि फेरि पुनः क्यान्सल हुन्छ कि भनेर उहाँले अझै विश्वास दिलाउन दोस्रोचोटि बोलाउनु भयो र म अस्ति पनि गएर भर्खर दुबई पुगेर आएँ र उहाँ आज काठमाडौँ अघि राति दुबईबाट आइसक्नुभयो उहाँ आफ्नो जहाजबाट र अब केही समयमै हाम्रो यहाँ झापा आउँदै हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई चाहिँ खास गरेर बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटल हामी सबै लगायतले औपचारिक रूपमा अहिले हामीले चाहिँ निमन्त्रणा गरेका थियौँ। त्यतिखेर उहाँ आउनुभएको छ हाम्रो निम्तोलाई स्वीकारेर। र आज हामी नेपालमा पहिलोचोटि पेट सिटी स्क्यानको उहाँबाट चाहिँ इनोग्रेसन गराउँदैछौँ। पेट सिटी स्क्यान मेसिनको नेपालमै पहिलोचोटि हुँदैछ। त्यो मेसिन भनेको 36 करोडको मेसिन हो। अब पेट सिटीको लागि हामीले सिङ्गापुर र दिल्ली जानु पर्दैन। त्यसको अब आजदेखि औपचारिक रूपमा अन्त्य हुन्छ त्यो बाहिर जाने कुराको। र यो पेट सिटी स्क्यान 2 वर्ष अगाडि नै हुनुपर्थ्यो, उद्घाटन हुनुपर्थ्यो, चल्नुपर्थ्यो। तर नेपाल सरकारको ढिला सुस्तीको कारणले गर्दाखेरि तपाईँको उहाँले आज 2 वर्ष पछाडि स्वीकृति पाइयो, होइन, ढिलै भए पनि स्वीकृति पाइयो। नेपालको अब त्यही हो स्थिति, तपाईँहरूले बुझ्नु नै भएको छ। र उहाँ एउटा पाहुना हो, 6 जनाको टिम आउँदै हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ स्वागत गर्नुपर्छ। हाम्रो पाहुना हो, हामीलाई जसरी उहाँले एउटा स्वागत गर्नुभयो होइन, र हामीले पनि उहाँलाई एकदम भव्यताका साथ स्वागत गरौँ। हामी अब तपाईँहरू सहित लागेर यो भ्रमणलाई सफल बनाउँ। र उहाँसँग हामीले जुन हिसाब किताबले मैले उहाँसँग कुरा गरेँ नि, त्यो हिसाब किताबले चाहिँ नि हिजो नेताहरूले कुरा गरिदिएको थियो भने नि यो देशले सायद मुहार फेर्थ्यो। र अब युएईसँग जुन मैले रिलेसन एउटा चाहिँ नि पर्सनल रिलेसन डेभलप गरेको छु, म त सांसद पनि होइन, मन्त्री पनि होइन, मेरो लेभलबाट मैले भन्दै नि काम गर्दै गयो भने, राम्रो काम गर्दै गयो भने स्वर्गको बाटो नजिक हुन्छ भन्छन् क्या मान्छेले। र काम गर्न सक्नुपर्छ, कामले नै संसारमा चिनाउँछ। र उहाँलाई हामीले चाहिँ नि अहिले स्वागत गर्छौँ। अब केही छिनमै उहाँ आउँदै हुनुहुन्छ। त्यो अहिलेको चाहिँ पत्रकार सम्मेलन अब यतिमै अहिले अन्त्य गरौँ। अरू केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।
प्राइभेट जहाजमा आउने हो कि यहाँ?
यहाँ प्राइभेट अहिले हामी प्राइभेट, उहाँको प्राइभेट जहाज त उहीँ ल्यान्ड गऱ्यो होइन, त्यो जहाज यहाँ रनवे पुग्दो रहन्छ।
ए
अनि अर्को श्री एयरलाई हामीले चाहिँ बुक गरेका छौँ। श्रीमा प्राइभेटै हो, त्यो हामीले अहिले 3 दिनलाई लिएका छौँ।
उहाँको कार्यतालिका केही बताउनु मिल्छ?
कार्यतालिका आज उहाँ अब त्यो त्यत्रो लामो बाटो आउनुभएको, हामी उहाँ होटल क्राउन यो एचएमसीमा जानुहुन्छ अनि धुलाबारी। अनि भोलि चाहिँ हाम्रो बिएनसी टिचिङ हस्पिटलमा औपचारिक कार्यक्रम, अनि पूर्वाञ्चल क्यान्सर हस्पिटलको पेट सिटी स्क्यान उद्घाटन, अनि त्यस पछाडि हामी दुई पक्ष बिचमा हाम्रा अस्ति भएका सम्झौताहरू छन् र अब हाम्रो सम्झौताहरू भएका छन् होइन पहिला।
के के भएको छ त सम्झौता?
अनि सम्झौता अब हामी भोलि नै भन्छौँ होइन। अब उहाँले यहाँबाट गइसकेपछि 4 घन्टामै मलाई लाइसेन्स दिनुभयो क्या, जम्मा 4 घन्टामा होइन। भोलि भनौँला होइन, सायद उहाँकै मुखले पनि भन्नुहुन्छ होला होइन, त्यसलाई भोलि कुरा गरौँला। अहिले सबै कुरा अहिले भनौँ भने भोलि फेरि के लेख्नुहुन्छ होइन, भोलिलाई पनि बाँकी राख्नु पऱ्यो। ल अहिले क्लोज गरौँ।
त्यो पेट सिटी के मेसिन भन्नु त्यसले के काम गर्छ?
मेसिनको नेम के हो?
पेट सिटी स्क्यान भनेको चाहिँ तपाईँको क्यान्सर रोगको तपाईँको चाहिँ नि कस्तो हो भने पेट सिटी चाहिँ क्यान्सर रोगीलाई हरेक सालमा दुईचोटि गर्नै पर्छ क्या।
पेट सिटी नै हो कि के हो?
त्यस्तो क्यान्सरको चाहिँ अचुक एउटा जुन उपचार मध्येको सबैभन्दा राम्रो उपचार मध्ये र रोग पत्ता लगाउने चाहिँ र क्यान्सरको स्थिति के छ भनेर हेर्ने चाहिँ नै पेट सिटी स्क्यान हो क्या। त्यसको चाहिँ अब भोलिदेखि औपचारिक रूपमा उद्घाटन गर्ने हाम्रो प्लान हो।